आकाशवाणी खरसाङ हो। समाचार मनिषा छेत्रीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीको सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङसँग प्रतिनिधि मण्डल स्तरीय वार्ता। भेटमा दुवै नेताबीच रणनीतिक साझेदारीको प्रगतिको समीक्षासँगै विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान। आज देशभरमा विविध कार्यक्रमसँगै शिक्षक दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले एक समारोहमा 82 जना शिक्षकलाई राष्ट्रिय शिक्षक पुरस्कार 2024 प्रदान गर्नुहुनेछ। निर्वाचन आयोगको अधिसूचनासँगै हरियाणा विधानसभा चुनावका लागि नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया शुरू। जम्मू कश्मीरमा तेस्रो चरणको अधिसूचना जारी। रक्षा सहयोग सम्बन्धी भारत साउदी अरब संयुक्त समितिको छैटौं बैठक रियादमा सम्पन्न। मौसम पूर्वानुमान महाशाखाले यो हप्ता देशका पश्चिमी र मध्य भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। अब समाचार विस्तारमा। दुई दिने सिंगापुर भ्रमणको क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङसँग आज प्रतिनिधिमण्डल स्तरीय वार्ता गर्नुभयो। भेटमा दुवै नेताबीच भारत सिंगापुर रणनीतिक साझेदारीको प्रगतिको समीक्षा गर्नुका साथै पारस्परिक हितका क्षेत्रीय तथा विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान भएको थियो। यसैबीच आफ्नो टिप्पणीमा प्रधानमन्त्री मोदीले सिंगापुर साझेदार देश मात्र नभई हरेक विकासशील राष्ट्रका लागि प्रेरणाको स्रोत भएको बताउँदै भारत सरकार भारतमा धेरै सिंगापुर बनाउन चाहेको र यस दिशामा दुवै पक्ष मिलेर काम गरिरहेको देख्दा खुशी लागेको बताउनुभयो।
मुझे विश्वास है 4G के नेतृत्व में सिंगापुर और अधिक तेजी से प्रगति करेगा। एक्सेलेंसी, सिंगापुर केवल एक पार्टनर देश नहीं है, सिंगापुर हर विकासशील देश के लिए एक प्रेरणा है। हम भी भारत में अनेकों सिंगापुर बनाना चाहते हैं।
उहाँले अझै भन्नुभयो, दुई देशबीच स्थापित मन्त्री स्तरीय राउन्ड टेबल एउटा अनौठो प्रणाली हो। यस पहलले कौशल विकास, डिजिटलीकरण, सचलता, उन्नत विनिर्माण, सेमिकन्डक्टर, स्वास्थ्य हेरचाह र साइबर सुरक्षा जस्तो क्षेत्रमा सहकार्यका लागि आफ्नो पहिचान बनाएको छ।
हमारे बीच जो मिनिस्टेरियल राउंड टेबल बनी है वो एक पाथ ब्रेकिंग मैकेनिज्म है। Skilling, digitalisation, mobility, advance manufacturing जैसे सेमीकंडक्टर और एआई, हेल्थ केयर, सस्टेनेबिलिटी और साइबर सिक्योरिटी जैसे क्षेत्रों में सहयोग की दिशा में ये इनिशिएटिव की पहचान बन गई है।
यसअघि सिंगापुरको संसद भवनमा प्रधानमन्त्री मोदीलाई औपचारिक स्वागत गरिएको थियो। ब्रुनाईको सफल भ्रमण पूरा गरी प्रधानमन्त्री सिंगापुरको लायन सिटी आइपुग्नु भएको थियो भने सिंगापुरका प्रधानमन्त्रीले मोदीको सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको थियो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल मार्फत भारत तथा सिंगापुरका प्रधानमन्त्री बीच आज सिंगापुरमा भेटवार्ता भएको फलदायी जानकारी दिनुभएको छ। दुवै पक्ष भारत सिंगापुर सम्बन्धलाई व्यापक रणनीतिक साझेदारीमा लैजान सहमत भएका छन् भने दुवै देशका प्रतिनिधि मण्डलले द्विपक्षीय सम्बन्धका सबै पक्षको समीक्षा गरेका थिए। दुवै देशले स्वास्थ्य र चिकित्सा, कौशल विकास, भारत सिंगापुर सेमिकन्डक्टर प्रणालीमा साझेदारीका क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र आदान प्रदान गरेका थिए। आज देशभर शिक्षक दिवस मनाइँदैछ। भारतमा हरेक वर्ष सेप्टेम्बर 5 तारिकका दिन डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीका दिन शिक्षक दिवस मनाइन्छ। यसैबीच राष्ट्रपति द्रौपदी मुर्मुले नयाँ दिल्ली स्थित विज्ञान भवनमा आयोजित एक समारोहमा 82 जना शिक्षकलाई राष्ट्रिय शिक्षक पुरस्कार 2024 प्रदान गर्नुहुनेछ। यस कार्यक्रम आकाशवाणी दिल्लीबाट अपराह्न 4:10 देखि सीधा प्रसारण हुनेछ भने एफएम गोल्ड, इन्द्रप्रस्थ र आकाशवाणीका सबै च्यानलसँगै युट्युब च्यानलमा पनि प्रत्यक्ष प्रसारण हुनेछ। केन्द्रीय शिक्षा मन्त्रालयले राष्ट्रिय शिक्षक पुरस्कारको उद्देश्य देशका केही उत्कृष्ट शिक्षकहरूको अद्वितीय योगदानको कदर र सम्मान गर्नु रहेको बताइएको छ। स्कूल शिक्षा तथा साक्षरता विभागले यस वर्षको राष्ट्रिय शिक्षक पुरस्कारका लागि 50 जना शिक्षक छनौट गरेको छ।
प्रधानमन्त्री नरेन्द्र मोदीले शिक्षक दिवसको अवसरमा देशभरका शिक्षकलाई शुभकामना व्यक्त गर्नुभएको छ। एक सोशल मीडिया पोस्टमा श्री मोदीले आजको दिन युवाहरूको विचारलाई दिशा दिनमा शिक्षकको भूमिकाप्रति कृतज्ञता व्यक्त गर्ने अवसर रहेको बताउनुभयो भने प्रधानमन्त्रीले पूर्व राष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीमा उहाँलाई स्मरण गर्नुभयो। देशमा डाक्टर सर्वपल्ली राधाकृष्णनको जन्म जयन्तीको दिन शिक्षक दिवस मनाइन्छ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार। अब रहल खबर। शिक्षक दिवसको अवसरमा आज लखनौमा देशकै सबैभन्दा ठूलो कविता महोत्सव कवि कुम्भ आयोजना हुँदैछ। यो आगामी प्रयागराज महाकुम्भ 2025 को शुभारम्भको अवसर पनि हो। हिन्दी साहित्य अकादमीद्वारा आयोजित यो तेस्रो कवि कुम्भ हो। पहिलो दुई कार्यक्रम हस्तिनापुरमा भएको थियो। शिक्षक दिवसका दिन शुरू हुने महोत्सवमा राज्य र देशभरका करिब 340 जना प्रख्यात कवि तथा कवयित्रीको सहभागिता रहनेछ।
देश के सबसे बड़े काव्य उत्सव के रूप में मनाए जाने वाले इस कार्यक्रम में कवि और कवयित्रियां महाकुंभ की महिमा का जश्न मनाने वाले छंदों का पाठ करेंगे। इस 3 दिवसीय कवि कुंभ के दौरान आज और कल शाम 9:30 बजे से अखिल भारतीय कवि सम्मेलन का आयोजन किया जाएगा, जिसमें प्रसिद्ध कवि और कवयित्रियां जैसे डॉक्टर अनामिका जयनंबर, डॉक्टर हरिओम पवार, कविता तिवारी, संतोष आनंद, डॉक्टर प्रवीण शुक्ला।
भारतको सौर्य ऊर्जा क्षमता विगत 10 वर्षमा 32 गुणा बढेको छ र यो गतिले देशलाई सन् 2030 सम्ममा 500 गिगावाट गैर जीवाश्म क्षमता हासिल गर्न मदत गर्नेछ। उक्त मन्तव्य प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो दुई दिने अन्तर्राष्ट्रिय सौर्य महोत्सवलाई सम्बोधन गर्दै पोख्नु भएको हो। श्री मोदीले भन्नुभयो, भारतले विगत केही वर्षमा हरित ऊर्जाको क्षेत्रमा ठूलो फड्को मारेको छ र नवीकरणीय ऊर्जामा पेरिस प्रतिबद्धताहरू प्राप्त गर्ने पहिलो G20 राष्ट्र हो। यसका साथै प्रधानमन्त्रीले 2015मा स्थापना भएको अन्तर्राष्ट्रिय सौर्य गठबन्धन नीति र कार्यको विशाल रूपका रूपमा विकास भइरहेको र यसको सदस्यताको छोटो अवधिमा 100 भन्दा बढ़ी देशमा पुगेको बताउनुभयो। निर्वाचन आयोगले हरियाणा विधानसभा चुनावका लागि आज अधिसूचना जारी गरेको छ। यसका साथै नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया शुरू भएको छ। नामाङ्कन दाखिल गर्ने अन्तिम मिति 12 सेप्टेम्बर हो भने नामाङ्कन पत्रको जाँच 13 सेप्टेम्बरको दिन हुनेछ। केन्द्रशासित प्रदेश जम्मू कश्मीरमा आगामी विधानसभा चुनावको तेस्रो चरणको अधिसूचना आज जारी गरिएको छ। यस चरणमा 1 अक्टोबरमा 40 विधानसभा क्षेत्रमा मतदान हुँदैछ। उम्मेद्वारहरूले 12 सेप्टेम्बरसम्म नामाङ्कन दर्ता गर्न सक्नेछन्। 13 सेप्टेम्बरमा नामाङ्कन पत्रको जाँच हुनेछ। उम्मेद्वारले 17 सेप्टेम्बरसम्म आफ्नो नामाङ्कन फिर्ता लिन सक्नेछन्। गृह मन्त्रालयका अतिरिक्त सचिव सञ्जीव कुमार जिन्दलको नेतृत्वमा एक केन्द्रीय टोलीले आज आन्ध्र प्रदेशका बाढ़ी प्रभावित जिल्लाहरूको भ्रमण गर्दैछ। उक्त टोलीले भारी वर्षा र बाढ़ीका कारण राज्यमा भएको व्यापक क्षतिको आकलन गर्नेछ। यसअघि केन्द्रीय टोलीले आन्ध्र प्रदेश आपदा प्रबन्धन प्राधिकरणको ताडेपल्ली स्थित मुख्यालयमा राज्यका अधिकारीहरूसँग समीक्षा बैठक गरेको थियो। रक्षा सहयोग सम्बन्धी भारत साउदी अरब संयुक्त समितिको छैटौं बैठक रियादमा सम्पन्न भएको छ, जुन दुई देशबीचको द्विपक्षीय रक्षा सम्बन्धको महत्वपूर्ण कदम हो। उच्च स्तरीय वार्ताको अध्यक्षता भारतीय सशस्त्र बलका संयुक्त सचिव अमिताभ प्रसाद र साउदी अरबका उपरक्षा मन्त्री major general Salman bin Awad Al हार्बीले संयुक्त रूपमा गरेका थिए। बैठकमा दुई देशका अधिकारीले रक्षा सम्बन्धको व्यापक समीक्षा गरेका थिए। महाराष्ट्रको राजकोट किल्लामा छत्रपति शिवाजी महाराजको मूर्ति बनाउने मूर्तिकार जयदीप आप्टेलाई गैराती कल्याणबाट पक्राउ गरिएको छ। गत 26 अगस्तमा मूर्ति भत्किएपछि जयदीप आप्टे फरार थिए। यस मामिलामा लुकआउट नोटिस पनि जारी गरिएको थियो। मौसम पूर्वानुमान महाशाखाले यो हप्ता देशका पश्चिमी र मध्य भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। छत्तीसगढ़मा आगामी 6 दिन र सौराष्ट्र अनि कच्छमा भोलिसम्म भारी वर्षा हुने सम्भावना छ। र अब अन्तमा पुनः एकपटक मुख्य समाचार।
प्रधानमन्त्री नरेन्द्र मोदीको सिंगापुरका प्रधानमन्त्री लरेन्स वोङसँग प्रतिनिधिमण्डल स्तरीय वार्ता। भेटमा दुवै नेताबीच रणनीतिक साझेदारीको प्रगतिको समीक्षासँगै विश्वव्यापी मुद्दाहरूमा विचार आदान प्रदान। आज देशभरमा विविध कार्यक्रमसँगै शिक्षक दिवस मनाइँदैछ। राष्ट्रपति द्रौपदी मुर्मुले एक समारोहमा 82 जना शिक्षकलाई राष्ट्रिय शिक्षक पुरस्कार 2024 प्रदान गर्नुहुनेछ। निर्वाचन आयोगको अधिसूचनासँगै हरियाणा विधानसभा चुनावका लागि नामाङ्कन पत्र दर्ता गर्ने प्रक्रिया शुरू। जम्मू कश्मीरमा तेस्रो चरणको अधिसूचना जारी। रक्षा सहयोग सम्बन्धी भारत साउदी अरब संयुक्त समितिको छैटौं बैठक रियादमा सम्पन्न। मौसम पूर्वानुमान महाशाखाले यो हप्ता देशका पश्चिमी र मध्य भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। आकाशवाणीबाट समाचार पूरा भयो।